भारत सरकारले भारतीय चलचित्रका दिग्गज अभिनेता मिथुन चक्रवर्तीलाई भारतको सिनेमा क्षेत्रको सर्वोच्च पुरस्कार दादासाहेब फाल्के अवार्डबाट सम्मान गरिने भएको छ। यस वर्षको पुरस्कार अभिनेता मिथुन चक्रवर्तीलाई दिने निर्णय भएको केन्द्रीय मन्त्री अश्विनी वैष्णवले सोमबार औपचारिक घोषणा गरेका हुन्। उक्त अवार्ड असोज 22 गते आयोजना हुने 70औं राष्ट्रिय चलचित्र पुरस्कार समारोहमा सम्मान गरिने भएको छ। मिथुनले सन् 1976मा मृगयाबाट फिल्मी करियर थालेका थिए। पहिलो फिल्मबाटै उनले राष्ट्रिय पुरस्कार जितेका थिए। उनले सन् 1982 को फिल्म डिस्को डान्सरबाट प्रसिद्धि प्राप्त गरे। चक्रवर्तीलाई पुरस्कार प्रदान गर्ने बारेमा जानकारी दिँदै केन्द्रीय मन्त्री वैष्णवले सामाजिक सञ्जाल एक्समा लेखे, मिथुन दाको उल्लेखनीय चलचित्र यात्राले धेरै पुस्तालाई प्रेरित गर्छ। दादासाहेब फाल्के छनौट निर्णायक मण्डलले भारतीय सिनेमामा उनको प्रतिष्ठित योगदानको लागि यस वर्ष प्रसिद्ध अभिनेता मिथुन चक्रवर्तीलाई यो पुरस्कार दिने निर्णय गरेको घोषणा गर्न पाउँदा हामी गर्व गर्दछौं। दादासाहेब फाल्के पाएकोमा मिथुनलाई बधाई दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेखेका छन्, भारतीय सिनेमामा अनुपम योगदानका लागि मिथुन चक्रवर्तीलाई दादासाहेब अवार्डबाट सम्मानित गर्न पाउँदा खुसी लागेको छ। सम्मान पाएपछि मिथुनले भनेका छन्, साँचो भन्नुपर्दा मसँग कुनै भाषा छैन। न म हाँस्न सक्छु न म खुसीले रुन सक्छु। यो यति ठूलो कुरा हो। म कहाँबाट आएको केटाले यति ठूलो सम्मान पाएको कल्पना पनि गर्न सक्दिन। म यो पुरस्कार मेरो परिवार र विश्वभरका फ्यानलाई समर्पित गर्दछु। दादासाहेब फाल्के अवार्ड भारतको सिनेमा क्षेत्रको सर्वोच्च पुरस्कार हो। सूचना तथा प्रसारण मन्त्रालयले स्थापना गरेको चलचित्र महोत्सव निर्देशनालयले हरेक वर्ष राष्ट्रिय चलचित्र पुरस्कार समारोहमा प्रस्तुत गर्ने गरेको छ। अवार्ड प्राप्तकर्तालाई भारतीय सिनेमाको वृद्धि र विकासमा महान र उत्कृष्ट योगदानको लागि सम्मानित गरिन्छ र भारतीय चलचित्र उद्योगका प्रतिष्ठित व्यक्तिहरू सम्मिलित समितिद्वारा चयन गरिन्छ। पुरस्कारमा स्वर्ण कमल, गोल्डेन कमल पदक, एक सल र नगद 12,000 युएस डलर भारु 10 लाख समावेश हुन्छ। सन् 2021मा दिग्गज अभिनेत्री वहिदा रहमानलाई दादासाहेब फाल्के अवार्डबाट सम्मानित गरिएको थियो। यो अवार्ड पाउने उनी आठौं महिला हुन्। यसअघि देवीका रानी रुबी मेयर्स, कानन देवी, दुर्गा खोटे, लता मंगेशकर, आशा भोसले र आशा पारेखले यो अवार्ड पाइसकेका छन्। पहिलो अवार्ड देवीका रानीले पाएकी थिइन्। आशा पारेखले सन् 2020मा पाएकी थिइन्। त्यस्तै सन् 2019मा तमिल सिनेमाका भेटरान एक्टर शिवाजी राव गायकवाड उर्फ रजनीकान्तले पाएका थिए।